प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो प्राथमिकता जनताको जीवन रहेको बताएका छन्। उनले सरकारले नेपाली नागरिकको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेकाले स्वास्थ्य जोखिममा कुनै नागरिकलाई पर्न नदिने पनि स्पष्ट पारे। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वमा कोरोना भाइरस महामारीको नयाँ चरण सुरु हुँदा फेरि त्रास बढेको भन्दै हामी नेपाली सचेत हुनुपर्ने बताए। उनले स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड पालना नगरे नेपालमा संक्रमण बढे फेरि लकडाउनको अवस्था आउन सक्ने भन्दै सचेत गराएका छन्।
सुचारू गर्ने नाममा यदि सावधानीमा कमी गरियो भने, सावधानी भएन भने हामी त्यसबाट आक्रान्त हुन सक्छौँ र सबै कुराहरू चौपट हुन सक्छ। त्यसकारण हामीले यसलाई सावधानी साथ, गम्भीरताका साथ लिनुपर्छ र सावधानीका साथ अपनाउनुपर्छ र हाम्रो जनजीवनलाई सामान्य राख्नुपर्छ। लकडाउन गर्नै हुन्न भन्ने देश दोहोऱ्याएर तेह्र्याएर लकडाउनमा जाँदैछन् अहिले। हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन सक्दैन।
प्रधानमन्त्री ओलीले देशको समृद्धिका लागि उद्योग विकास अपरिहार्य रहेको पनि बताए। सरकारले निजी क्षेत्रसँगको साझेदारीमा काम गर्ने बताउँदै प्रधानमन्त्री ओलीले निर्धक्कका साथ व्यापार व्यवसाय सञ्चालन गर्न व्यवसायीलाई आग्रह गरे।
अब सबभन्दा एउटा ठुलो उपलब्धि हामी विकास गर्न सक्छौँ भन्ने कुराका थुप्रै प्रमाण छन्, उदाहरण छन्। त्यसमध्ये एउटा हो कि नेपालबाट अब हिंसा समाप्त भएको छ। अन्तिम किस्तामा पनि हिंसाको नीति अपनाइरहेको समूह पनि हिंसा परित्याग गरेर शान्तिपूर्ण राजनीतिको मूलधारमा आएको छ। उद्योग व्यवसायका लागि, वाणिज्यका लागि योभन्दा अनुकूल वातावरण, सामान्य हिसाबले भन्ने हो भने योभन्दा अनुकूल शान्तिपूर्ण वातावरणभन्दा अनुकूल के हुन सक्छ?
वर्तमान सरकारले जनमुखी काम गरेको उल्लेख गर्दै उनले केही समूहले सरकारको विरोध गरे पनि जनताले सधैँ आफ्नो नेतृत्वको सरकारले गरेका कामको तारिफ गर्ने स्पष्ट पारे। आफू ताजा जनादेशमा गएर फेरि पनि जनमुखी काम गर्न जिम्मेवारी लिएर फर्किने प्रधानमन्त्रीको विश्वास छ।
सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला, त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोरोना भाइरसको जोखिम कायमै रहेकाले जनताको स्वास्थ्य र अर्थतन्त्र दुवैलाई जोगाएर अगाडि बढ्नुपर्ने बताए। उनले विदेशबाट फर्किएका युवाको ज्ञान र सिपलाई स्वदेशको विकासमा उपयोग गर्नुपर्ने बताए।
यो सँगै सङ्कटपछिको सम्भावना पनि हामीले खोज्नु पर्दछ। विदेशबाट फर्केका युवाहरूलाई समेत स्वदेशमै उद्यम, उनीहरूको सिप र दक्षता उपयोग गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सकिन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। यो काम सजिलो छैन, तर असम्भव पनि चाहिँ छैन। यसका लागि तिनै तहका सरकार, विशेष गरेर स्थानीय तह र हाम्रा चेम्बरहरूसँगको सहकार्य आवश्यक छ।
महासंघको दुई दिने साधारण सभा अन्तर्गत आइतबार बन्द सत्र हुनेछ। साधारण सभा मार्फत महासंघले आगामी रणनीति तय गर्नेछ। समृद्धिका लागि सम्मानित निजी क्षेत्र समुन्नत नेपाल भन्ने नाराका साथ अघि बढेको महासंघले देशको समृद्धि र आर्थिक विकासलाई प्राथमिकतामा राखेर काम गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत ढकालको रिपोर्ट।